तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
साँझ पख रवि लामिछानेको बारेमा राष्ट्रपति विद्यादेवी भण्डारीले उठाइने यति ठूलो कदम, प्रचण्ड सरकार धर्मरायो। सांसद रिहाईको लागि नागरिक उन्मुक्ति पार्टीको कैलालीमा कडा प्रदर्शन। चितवनमा तरकारी फ्याँक्ने किसानलाई रविको सन्देश, दर्दनाक अवस्था अन्त्य गर्न लागि पर्छौँ। हामीले गृह मन्त्रालय रवि लामिछानेलाई दिएका हौँ, रासपालाई होइन। डिलाराम आचार्य। रविले आफू अभिमन्यु किन होइन भने यसको पुरा जानकारी। धर्मरायो सत्तारूढ गठबन्धन, दुई ठूला दलबीच किचलो, साना बाहिरिने मोडमा। दुई दिनभित्र रविलाई गृहमन्त्री बनाउन तयार होलान् त प्रधानमन्त्री प्रचण्ड। बलात्कार आरोपी सन्दीपको निलम्बन फुकुवा, अदालत कुर्न प्रचण्डलाई विश्वप्रकाश शर्माको ध्यान आकर्षण। ओली चाहन्छन् रवि, प्रचण्ड चाहन्छन् माधव कुमार नेपाल। सन्दीप लामिछाने निलम्बन फुकुवा क्यानले तत्काल फिर्ता लिनुपर्छ, गगन कुमार थापा। गम्भीर अभियोग लागेका व्यक्तिलाई कुनै बहानामा विशेष अधिकार दिन मिल्दैन, महामन्त्री थापाको भनाई। अवैध सांसदलाई छान्न माग गर्दै कैलालीमा जुलुस, उन्मुक्तिले उतार्यो 200 कार्यकर्ता। मध्य प्रदेशमा मन्त्री परिषद विस्तार, माओवादी सरकार बाहिर। रवि लामिछानेलाई सरकार बाहिर गर्ने षड्यन्त्र, माधव नेपालसँग नारायण काजीको वार्ता। हिजो पेरिस डाँडामा छिरेका थिए विजय पौडेल। एमाले राष्ट्रपतिको उम्मेद्वार उठाउँछ, महासचिव पोखरेल। प्रचण्डलाई भेटेपछि रविको धम्कीपूर्ण अभिव्यक्ति, फोन आएपछि सम्हालिएर निर्णय। रासोपाबारे निर्वाचन आयोग कुनै दल दर्ता खारेजीको माग गर्ने अधिकार अर्को व्यक्तिलाई छैन। नेता घनश्याम भूषालको गाडी नयाँ बानेश्वरमा दुर्घटना। विश्वास पाएको एक महिना नबित्दै प्रचण्डमाथि अविश्वासको बौछार। के प्रचण्ड सरकार टिक्ला त? हामीले गृह मन्त्रालय रवि लामिछानेलाई दिएका होइनौँ, रासोपालाई दिएका हौँ, माओवादीको भनाई। सत्ता गठबन्धनमा खटपट आइरहँदा माओवादी र नेकपा एसका नेताबीच ब्याक टु ब्याक वार्ता। दुर्घटनामा परेका घनश्याम भूषालको कस्तो छ स्वास्थ्य अवस्था? मेडिकल रिपोर्ट सामान्य भएको घनश्याम भूषालको भनाई। म सकुशल छु, सबै रिपोर्ट सामान्य आयो, नेता भूषाल। दुर्घटनापछि घनश्याम भन्छन् चोटपटक र गम्भीर समस्या छैन, रिपोर्टहरू सामान्य छन्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले किसानको उत्पादन मूल्यविहीन बनेर सडकमा फाल्नुपर्ने अवस्थाको अन्त्य गर्न आफू लागि पर्ने बताएका छन्। चितवनका किसानले तरकारी सडकमा फ्याँकेको समाचार र तस्बिर सार्वजनिक भएपछि उनले सामाजिक सञ्जालमा यस्तो भनेका हुन्। फेसबुकमा किसान आन्दोलनको तस्बिरसहित स्ट्याटस लेख्दै उनले आफूहरूलाई समस्या थाहा भएको र समाधान खोज्ने बताएका हुन्। उनले चितवनवासीलाई केही दिनमा भेट्न आउने पनि उल्लेख गरेका छन्। प्रति केजी 5 रुपियाँ पनि बिक्री नभएपछि सडकमै तरकारी फाल्नुपर्ने बाध्यतामा छन् देशका किसान। देशमा किसानले उत्पादन गरेको तरकारीको मूल्य छैन, बजार छैन। किसानले सुनौलो भविष्यको सपना बुन्दै उत्पादन गरेको तरकारी मूल्यविहीन बनेर सडकमा फाल्नुपर्ने यो दर्दनाक अवस्थाको अन्त्य गर्न लागि पर्नेछौँ, लामिछानेले लेखेका छन्। उनले चितवनवासी पुनः भेट हुने उल्लेख गरेका छन्। चितवन 2 बाट प्रतिनिधि सभा सांसद बनेर प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्री बनेका रवि नागरिकता मुद्दामा दोषी ठहर भएपछि आम नागरिक भएका छन्। फेरि नागरिकता लिएर अहिले उनी पुनः गृहमन्त्री बन्ने प्रयासमा रहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पदमुक्त भएपछि रिक्त रहेको गृह मन्त्रालयको विवादले सत्ता गठबन्धनभित्र विवाद चर्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व सहमति अनुसार गृह मन्त्रालय रासपालाई नदिन पार्टीभित्र चर्को दबाव छ। तर रासपाले गृह मन्त्रालय नपाए सरकार छान्ने भन्दै बिहिबार बसेको बैठकले 2 दिने अल्टिमेटम दिइसकेको छ। बिहिबार नै सरकारबाट बाहिर निर्णय गर्ने भनिएकोमा लामिछानेलाई प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन आएपछि रासोपा सरकारबाट बाहिर्ने निर्णयबाट ब्याक भएको थियो। विश्वासको मत लिने बेलामा प्रतिनिधि सभाको लगभग सबै सांसदको समर्थन पाएका प्रधानमन्त्री प्रचण्डले सरकारमा महत्त्वपूर्ण कुनै मन्त्रालय लिन सकेका छैनन्। त्यसैले उनलाई पार्टीभित्रबाट चर्को दबाब छ। यस्तै पुस 10 गते सहमति अनुसार एमालेको फागमा परेको राष्ट्रपति माओवादीले अहिले राष्ट्रिय सहमति खोज्ने नियुमा तर्पर गरिरहेको छ। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर थापेको ढोक्साको कारण प्रचण्डलाई केही कम्फर्टेबल भएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीले खोजेको राष्ट्रिय सहमतिमा सकारात्मक छैनन्। यही विवादका कारणले सत्ता गठबन्धनमा खटपट भएपछि प्रचण्डले आफ्ना कार्यव्यस्ततालाई देखाएर पार्टीको बैठक पटक पटक सारेर आन्तरिक छलफलमा गृहमन्त्री, राष्ट्रपति र निर्वाचन पार्टीको विभागलाई पूर्णता दिने लगायतको विषयमा छलफल गर्ने कार्यसूची थियो। निरन्तर सार्दै आइरहेको बैठक बस्न नसक्नुको कारण गृहमन्त्रीको विवाद, राष्ट्रपति निर्वाचन, वामपन्थी एकताको पहल लगायतको विषयमा केन्द्रित रहेको नेकपा माओवादी केन्द्रले जिकिर गरेको छ। पछिल्लो राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्, जसले गर्दा राजनीतिक घटनाक्रमको बारेमा पनि केही ठोस निर्णय गरेर बैठक टुङ्ग्याउन खोजिएको हो। तर अहिले राजनीतिक घटनाक्रम अझै तरल छन्, त्यसैले घटनाक्रमको धारणा बनाउन बैठक सारिएको जिकिर गरिएको छ। साथै उहाँहरूले रविजी बाहेक अर्को व्यक्तिको नाम लिनुभएको छैन। बाहिर मिडियातिर मैले पनि हेरिरहेको छु। अर्को कुरा, गठबन्धनले राजसभाका सभापति रवि लामिछानेलाई नै गृहमन्त्री दिएको हो, राजसभालाई नै दिएको, त्यहाँबाट जो आए पनि मान्छु भन्ने स्थिति म देख्दिनँ, जो आए पनि मान्छु भन्ने होइन। कार्यविभाजनको क्रममा राजसभाको रवि लामिछानेलाई गृह मन्त्रालय दिएको, तर उहाँको अहिले सांसद सहित सबै सर्वोच्चले पद खारेज गरिदिएको छ, संवैधानिक इजलासले खारेज गरिसकेको अवस्था छ। उहाँमाथि अहिले पनि गम्भीर प्रकृतिका मुद्दाहरू छन्, दोहोरो राजधानीको विषय पनि आइरहेको छ, उनले जनाएका छन्। त्यस्तै राष्ट्रपति चयनको विषयले सत्तारूढ गठबन्धनमा खटपट आउने भन्ने चर्चा भइरहेको बेला गृहमन्त्रीको विवादले झन समस्यामा परेको छ। नागरिकता अवैध ठहर भएपछि पदमुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालयमा फर्किन निकै जोडबल गर्दा गठबन्धनमा सङ्कट पर्ने देखिएको जनाइएको छ। पुनः नागरिकता पाए लगत्तै गृहमन्त्रीमा लामिछानेले ठूलो आसक्ति देखाएका छन्, जबकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनलाई तत्काल गृहमन्त्री बनाउन तयार देखिएका छैनन्। एमाले माओवादी अविश्वास, गृहको लफडा, राप्रपा विवादित मन्त्री, सरकारमा जनमत र नागरिक उन्मुक्ति पार्टीको असन्तुष्टि जस्ता विषयले गठबन्धनमा समस्या पैदा गरिरहेको छ। गृह मन्त्रालयमा बटन लाइन बनाएको राजसभाले 2 दिनको समय दिएर दबाब बढाएको छ, तर 10 पुसमा जस्तो बहुमतको उसको कुरा मान्नै पर्ने दबाबमा प्रधानमन्त्री प्रचण्ड छैनन्। रविको अडानपछि प्रचण्डका लागि एकपछि अर्को विकल्प खुलेका छन्। गठबन्धनको दबाब थेग्नै नसक्ने रवि बाहेक राजसभाका अर्को कुनै नेतालाई गृह मन्त्रालय दिने पहिलो विकल्पमा प्रचण्ड सामु देखिएको छ। संसद नभए पनि उपनिर्वाचनबाट जितेर आउने भन्दै रवि आफ्नै गृह मन्त्रालय लिने सुरमा छन्। उनीमाथि पासपोर्ट अनुसन्धान पनि सकिएको छैन। नागरिकताको विषयमा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ पनि आएको छैन। कम्तीमा पूर्णपाठ अघि हट नगर्न भने पनि रविले पार्टी प्रधानमन्त्री समक्ष एकपछि अर्को दबाब बढाएका छन्, जसका कारण अवस्था कतातिर जान्छ भन्ने आकलन गर्न नसकिने माओवादी नेता देवेन्द्र पौडेलले बताएका छन्। जसको लफडा गर्छ उसले गृह मन्त्रालय नै नभई नहुने भनेर कसरी होला? नियम कानुन अनुसार कानुन विधिको कुराले गर्ने हो। मैले त्यो पद नभई हुन्न भनेर अत्तो थाप्ने कुरा उचित हुँदैन, माओवादी नेताहरूले बताएका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई तत्काल रिहा गर्न माग गर्दै कैलालीमा प्रदर्शन भएको छ। बिहिबार पक्राउ परेका उनी शुक्रबार जेल चलान भएका हुन्। उनलाई तत्काल रिहा गर्न माग गर्दै उन्मुक्ति पार्टीले कैलालीमा प्रदर्शन गरेको। विरोध प्रदर्शनमा उत्रिएको उन्मुक्ति पार्टीका नेता कार्यकर्ताले कैलालीका सडक अवरुद्ध पारेका छन्। 2066 सालमा ट्र्याक्टरमा आगजनी गरेको मुद्दामा दोषी ठहर भएका उनलाई कैलाली जिल्ला अदालतले 6 महिना कैद र 8,75,000 रुपियाँ जरिमानाको फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनको लागि प्रहरीले उनलाई बिहिबार बाँके कोहलपुरबाट पक्राउ गरेको थियो। शुक्रबार बिहान उनलाई जिल्ला अदालत कैलालीमा उपस्थित गराइएको थियो। अदालतबाट कैदी पुर्जी भनेर उनी जेल चलान भएका हुन्। उनी कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सन्दीप लामिछानेले कुनै पनि हालतमा विशेष अधिकार पाउन नहुने बताएका छन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणाबारे धेरैले जिज्ञासा राखेको भन्दै थापाले आफ्नो स्पष्ट धारणा रहेको बताएका छन्। उनले भने बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्तिले कुनै पनि बहानामा विशेष अधिकार पाउन सक्दैन, पाउन हुन्न। उनले अगाडि लेखेका छन्, एक साता अघि नै यो प्रसङ्ग आउन साथ क्यानका अध्यक्ष जो नेपाली काङ्ग्रेसका जिल्ला सभापति समेत रहनु भएको छ, उहाँलाई भेटेर अदालतको फैसला नआउँदासम्म न्यायिक प्रक्रियामा रहेको र यो विषयलाई हतार गर्न कुनै निर्णय नगर्न स्पष्ट भनेको थिएँ। उहाँले यस खालको निर्णय नगर्ने बताउनु भएको थियो, तर त्यसो हुन सकेन। थापाले भने, दोहोर्याउन चाहन्छु, बलात्कार जस्तो गम्भीर अभियोगमा अदालतमा मुद्दा विचाराधीन भएको बेलामा क्यानले हतारोमा गरेको निर्णय गलत छ, तत्काल फिर्ता लिनुपर्छ, गगन थापाले जिकिर गरेका छन्। यस्तै मध्य प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले थप 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्ति गरेका हुन्। जनमत पार्टीका महेश प्रसाद यादव शिक्षा विज्ञान प्रविधि तथा वाणिज्य मन्त्री, सुरिता कुमारी शाह सामाजिक विकास मन्त्री, शत्रुघ्न प्रसाद सिंह गृह तथा सञ्चार मन्त्री, सिंहासन शाह कलवार खानेपानी तथा ऊर्जा विकास मन्त्री, राजकुमार लेखी कानुन न्याय तथा प्रदेश मामिला मन्त्री र मोहम्मद अजय आलम महिला बालबालिका तथा युवा खेलकुद मन्त्री भएका छन्। यस्तै अब्दुल कलाम आजाद सामाजिक विकास राज्य मन्त्री, केशव राय गृह तथा सञ्चार राज्य मन्त्री, सञ्जय कुमार यादव भूमि व्यवस्थापन कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्ति भएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीलाई आजै प्रदेश प्रमुख हरिशंकर मिश्रले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। यस्तै प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रले भने सहभागी भएन। माओवादीले दुई मन्त्रालय मागेको नपाएपछि मन्त्रालयमा नगएको हो। उप प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा पुगेका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्न श्रेष्ठ आलोकनगर स्थित पार्टी कार्यालयमा पुगेका हुन्। सत्ता गठबन्धनमा खटपट भइरहेको बेला प्रधानमन्त्री प्रचण्डलाई जानकारी दिएरै श्रेष्ठ माधव नेपाललाई भेट्न गएको स्रोतको दावी रहेको छ। दुई नेताहरूबीच छलफलमा नेकपा यसका उपमहासचिव डाक्टर गंगालाल तुलाधर पनि सहभागी छन्। यसअघि नेकपा यसका उपमहासचिव डाक्टर विजय पौडेल बिहिबार माओवादी बैठक चलिरहेको बेला पेरिस डाँडामा पुगेका थिए। दुई पार्टीबीच एकताको लागि दस्तावेज आदान प्रदान भइरहेको पनि श्रेष्ठले सो जिम्मेवारीमा छैनन्। नेकपा यसलाई पनि सरकारमा ल्याउन प्रधानमन्त्री।